सम्माननीय सभामुख महोदय, हामी सङ्घीय सरकारको अर्थ विधेयकमाथि छलफल गरिराखेका छौँ। एकजना विद्वानले भन्नुभएको रहेछ, अर्थतन्त्र राजनीतिको केन्द्रीय अभिव्यक्ति हो। निश्चय पनि यो कुरामा सत्यता छ र हामीले अहिलेसम्म गर्दै आएका अभ्यासहरू र अहिले सरकारले प्रस्तुत गरेको अर्थ विधेयकमाथिको छलफलले पनि यही कुराको चाहिँ सङ्केत गर्छ र हामीले हरेक सरकारका विधेयकहरूमा छलफल गर्दा राजनीतिमा पनि उतार चढाव आउँछ कि आउँछ कि भन्ने प्रकारले एउटा तरङ्ग पैदा भइ नै राखेको हुन्छ र लाग्छ यो अधिवेशनमा पनि त्यो कुराको सङ्केत हामीले देखिराखेका छौँ। कुनै पनि देशको अर्थनीतिले त्यो देशको वर्तमान र भविष्यको चित्र कोर्नुपर्छ र त्यो नै वास्तवमा अर्थ विधेयकको एउटा जीवन हो र बजेट केवल आय व्ययको अनुमानको फेरिस्त नभएर सिङ्गो देशको जनताको भविष्य निर्माण गर्ने मार्ग हो, जहाँ तराई मधेस होस् या हिमाल पहाडका सबैका जनताहरूको अपनत्व र विश्वास व्यक्त हुनुपर्छ, झल्किनुपर्छ। जनमनका असीमित आवश्यकता र चाहनाहरू एकातिर छन् भने विश्व अर्थतन्त्रमा आएको एक प्रकारको अस्थिरता, कोरोना महामारी र खाडी युद्धका कारणले देशमा आएको अर्थतन्त्रको एउटा असीमितता र हाम्रो चाहना र आवश्यकता अनुसारको बजेट आउन नसके पनि मूलभूत रूपमा मुख्य 6वटा उद्देश्यसहित 10वटा प्राथमिकतामा केन्द्रित रहेर बजेट प्रस्तुत भएको छ र मूलतः 18वटा नारामा बजेटले आफ्नो लक्ष्यको निर्धारण गरेको छ। विगतको भारी भरकम पुराना प्रशासनिक संरचनाहरूको खारेजी र समायोजन गर्ने गरी 20वटा निकायहरूको खारेजी गर्ने प्रस्ताव गरेको छ भने 5वटा निकायहरूलाई पुनर्संरचनामा लिनको लागि प्रस्ताव गरेको छ र बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हुने अपेक्षा गर्नुको साथै मुद्रास्फीतिमा 6.5 यानि कि 6.5% सीमित हुने अनुमान सहित अर्थतन्त्रको आवश्यकता के हो भन्ने कुराको व्यवहारिक लक्ष्य पेश गरेको छ। वृद्धिको आकांक्षा 2%ले घटेको छ। बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य अर्थतन्त्रको आवश्यकता र मौद्रिक नीति तय गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र बजेटको सार कुरो यही नै हो। निबन्ध नै सही बजेटले राष्ट्रको दायित्व पुरा गर्ने अठोट बोकेको छ र म यसको दृढ समर्थन गर्दछु। सम्माननीय सभामुख महोदय, बजेटको प्रस्तावप्रति समर्थन जनाउँदै प्रस्तुत बजेटको मुख्य कुरो र व्यवहारिक कार्यान्वयनका बारेमा केही आफ्ना जिज्ञासाहरू र अनुभूतिहरू राख्न चाहन्छु। हामीले जतिसुकै सुन्दर बजेट निर्माण गरे पनि यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सकिएन भने यो केवल गफ मात्रै सीमित हुन्छ। देशमा राजनीतिक संहिता आएपछि प्रशासनिक संहिता आएको छैन। हाम्रो प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकिराखेका छैनन्। बजेट पास भएको महिनाबाट नै, केही महिनाबाट नै कार्यान्वयनमा जाने अवस्था अहिलेको प्रशासनिक संरचना र नीति नियमहरू पर्याप्त छैनन्। खारेजी तथा गाभिनी भनेर प्रस्ताव गरिएका 20वटा निकायहरूको व्यवस्थापन गर्नमा फेरि पनि लफडा सुरु हुनेछ। अहिलेसम्म मालिक भएर कजाइ गरेका अधिकृतहरूको कसको माथमा बस्ने भन्ने लडाइँ सुरु हुन्छ र राजनैतिक दल र नेताहरू तिनीहरूको पक्ष लिने पक्षधरता जनाउने प्रक्रियाको सुरुवात हुन्छ र यो प्रक्रियाको व्यवस्थापन ठुलो चुनौती हुनेछ र यसको समाधानमा सरकारले एकदमै ध्यान दिन जरुरी छ। अमुक जिल्ला र अमुक आयोजनामा बजेट पार्नलाई कि त पहुँच हुनुपर्ने कि त मन्त्री नै हुनुपर्ने पुरानो प्रवृत्तिको पुनरावृत्ति अहिलेको बजेटमा पनि देखा पर्यो। बजेटको मन्त्रालयगत विनियोजन हेर्दा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा एकदमै अपर्याप्त बजेट विनियोजन भएको पाइयो। यसले संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रमको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। बजेटको प्रवृत्तिले एकात्मक राज्य प्रणालीको झल्को दिन्छ। माफ गर्नुहोला, यो यस्तै प्रकारको मलाई लाग्यो। दैनिक उपभोग्य वस्तुहरू र विलासी वस्तुहरूमा गरेको करको वृद्धि दरले स्वाधीन अर्थतन्त्रको विकासभन्दा पनि दलाल पुँजीवादको विकासलाई प्राथमिकता दिएको छ। यसले समाजवाद उन्मुख राष्ट्र निर्माणको संवैधानिक व्यवस्थालाई सम्बोधन गर्न सक्दैन। यत्रो राष्ट्रिय गौरवको थुप्रै योजनाहरू प्रस्तुत हुँदै गर्दा लुम्बिनी प्रदेशमा रहेको विगत सरकारका नीति कार्यक्रमहरूमा समेत पनि समावेश हुँदै आएको 220 किलोमिटरको शहीद मार्गको नामै नआउनु योजनाबद्ध छुटेको हो या ध्यान नपुगेको हो। यो आर्थिक वर्षमा 18 वर्षसम्म पनि सम्पन्न हुन नसकेको शहीद मार्ग सम्पन्न गर्न म माननीय अर्थमन्त्री र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। उच्च हिमाली र पहाडी जिल्लाहरूबाट तराई मधेसतिर बसाइसराईको चाप एकातिर छ भने हिमाली पहाडी जिल्लाहरूमा छितरिएका बस्तीहरूका कारणले गर्दा विकासका योजनाहरू लैजान अति महँगो भएकोले एकीकृत बस्ती विकास र बाँझो जमिनमा सहकारी र कम्पनी मोडलमा व्यावसायिक उत्पादनमा जोड दिन ठोस नीति र कार्यक्रम बजेटले बोल्न सके जस्तो मलाई लागेन। पुँजीवादले शोषणमा आधारित व्यवस्था कायम राख्न चाहन्छ भने समाजवादीहरू समतामूलक न्यायसहितको राज्य व्यवस्था चाहन्छन्। अतः यसलाई यसरी नै भन्न सकिन्छ कि योग्यता अनुसारको रोजगार, रोजगार अनुसारको तलब, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व अवकाशको अवस्था एवं अवकाशपछिको समयमा सामाजिक सुरक्षा नै नेपालको सन्दर्भमा समाजवादको प्रारम्भिक मोडेल हुन सक्छ। बजेटको नारामा यो कुरालाई समेट्ने प्रयास भएको छ, तर कार्यान्वयन प्रक्रिया नै जटिल छ। सरकार यसमा दृढतापूर्वक कार्यान्वयन गरोस् भन्ने म कामना गर्दछु। किसानको समस्याहरू छन्। किसानले समयमा मलबिउ नपाएर बाली नाली नासिने, कोही भने श्रम वा उद्यम नै नगरिकन झन्झन धनी बन्दै जानु, दिन प्रतिदिन हजारौँ युवाहरू विदेशतिर पलायन हुनु, देशमा कुनै रोजगारको व्यवस्था नहुनु, अनुसन्धान केन्द्र नासका हाम्रो वैज्ञानिकहरू काम नपाएर घाम तापेर बस्ने जस्तो अवस्थाले हाम्रो संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थनीतिलाई गिज्याइरहेको छ र अहिलेको बजेटले यसका समाधान गर्छ कि गर्दैन भन्ने कुरामा संशय पैदा भएको छ। नेपालमा अर्थतन्त्रको चाबी दलाल नोकरशाही पुँजीपतिहरूको हातमा छ। यति त हामीले भन्नै पर्छ, यो बुझेकै विषय हो। राजनैतिक नेतृत्व वाम लोकतान्त्रिक गठबन्धनको, यसले विचित्रको एउटा अर्थ राजनीति हाम्रो देशमा विद्यमान छ। तसर्थ अहिले अर्थतन्त्रको अव्यवहारिक पक्षलाई आमूल परिवर्तन नगरी समाजवाद उन्मुख अर्थव्यवस्था अभ्यास गर्न सकिन्न र यो कुरामा सरकारले विशेष ध्यान दिन जरुरी छ। बीपीको घरवास र जमिनको न्यायिक वितरणको कुरा होस् या पुष्पलालको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारमा नैसर्गिक अधिकारको कुरा किन नहोस्, हाम्रो संविधानमा उल्लेखित समाजवाद उन्मुख राज्य व्यवस्था र स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको कुरालाई बजेटले केही उठान गरे पनि यसको कार्यान्वयन पक्ष भने स्पष्ट हुन सकेको छैन। सहकारी समाजवादी अर्थनीतिको एउटा प्रारम्भिक खुट्किलो हो, तर अहिले कुनै निश्चित परिवार र धनी मानिसहरूको चङ्गुलमा परेका सहकारी संस्थाहरूले विपन्नका हित गरेका छैनन्। अझ वित्तीय सहकारी संस्थाहरूले त सहकारी बैङ्कबाट सस्तो ब्याजमा ऋण लिने र विपन्न गरिब किसानहरूलाई चर्को ब्याज असुल्ने आधुनिक सुदखोरको भूमिका निर्वाह गरेका छन्। सहकारी सम्बन्धी वर्तमान नियम कानुनले समाजवाद उन्मुख अर्थतन्त्रको विकास त परै जाओस्, खुला पुँजीवादलाई पनि सहयोग गर्दैन। तसर्थ यस सम्बन्धी ठोस योजना निर्माणमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय राजनीतिक प्रणालीमा हामीले निर्माण गर्ने नीति नियम र यसका प्रक्रियाका बारेमा केही कुराहरू राख्न चाहन्छु। यहाँ लामो समय संसदीय अभ्यास गरेर आउनुभएका, यसका नेतृत्व गर्नुभएका दिग्गज अग्रजहरू हुनुहुन्छ र पहिलोपटक ठुलै सङ्ख्यामा यो संसदीय प्रक्रियामा पहिलोपटक प्रवेश गर्नुभएका ऊर्जाशील मान्य सदस्यहरू पनि हुनुहुन्छ। यस्तो नयाँ र पुरानो अनुभूति बोकेका दिग्गज जनप्रतिनिधि उपस्थित भएको सम्मानित सदनमा म पनि पहिलोपटक उपस्थित भएर सिक्ने अवसर प्राप्त गरेको छु। हामीले सबै चिजहरू नयाँ भन्यौँ, नयाँ गर्ने त भन्ने गऱ्यौँ, तर हाम्रा छलफल जीवनका व्यवहार भने त्यही पुरानो संसदीय अभ्यासका, अझ भनौँ पञ्चायती व्यवस्थाका भन्दा खासै नयाँ गरे जस्तो मलाई लागेको छैन। राष्ट्रको स्वाधीनता, जनताको समृद्ध भविष्य र समृद्धिको सपना साकार पर्ने राष्ट्रिय सङ्कल्पमा हामी सबै के सत्तापक्ष के प्रतिपक्ष एकै ठाउँमा हुनुपर्ने, तर विडम्बना व्यवहारमा देख्न पाइएन। यिनै नेता, यिनै कार्यकर्ता सत्तामा हुँदा एउटा कुरा हुन्छ र अर्को सत्ता बाहिर हुँदाखेरि अर्को कुरा हुन्छ। प्रमुख प्रतिपक्षी दलका आदरणीय नेताले कुनै समयमा कैलालीमा गएर एउटा भाषण गर्नुभएको रहेछ र भन्नुभएको रहेछ रेशम चौधरीको बारेमा, रेशम चौधरी निर्दोष छ, यो घटनामा छँदै छैन, यसलाई अन्यायपूर्वक मुद्दा लगाइएको छ, यो खारेज गर्नुपर्छ। तर आज रेशम चौधरीलाई यो सरकारले रिहाईको निर्णय गर्ने बेलामा, माफी दिने निर्णय गर्ने बेला यो सबभन्दा चर्को विरोध उहाँबाट नै सुनियो। हाल प्रतिपक्षी दलमा रहेका एकजना नेताले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, मैले भिडियो हेरेँ, त्यो के भन्नुभएको रहेछ भने गाँजाको रेसाबाट बनेको कपडाको कोट कम्तीमा अन्तर्राष्ट्रिय बजारमा 500 देखि 1000 डलरमा एक पिसको बिक्री गर्न सकिन्छ, गर्छौँ। यो कानुन पास गर्यो भने हरेक नेपालीलाई मिनिमम वार्षिक 20-25 लाख कमाउने गरी ग्यारेन्टी दिन्छु भन्ने ठोकुवा गर्नुभएको रहेछ। लोकल रक्सी त आफ्नै सिप हो, यसलाई किन प्रोत्साहित नगर्ने? गाँजा खाने शिवलाई चाहिँ हामीले भगवान् भनेर ढोग्न जाने अनि गाँजालाई हामीले हिट गर्ने भनेर भन्नुभएको रहेछ। तर यही रोस्ट्रमबाट सरकारको बजेटमा छलफल गर्दै जाँदा मैले बिर्सेँ, एकजना मान्यज्यूले दोहोऱ्याइ तेह्राइ भन्नुभयो, गाँजा भात हो, गाँजा नेपालको प्राथमिकता हो, गाँजा खोल्ने कसले चाहेको, गाँजा कसलाई चाहिएको भनेर भन्नुभयो। यसैले राष्ट्रको नेतृत्व गरेका राजनीतिक जीवनको अनेकन आरोह अवरोह पार गरेका अग्रजहरूबाट छलफलको यो स्तर मैले कल्पना पनि गरेको थिएन र आज आम जनताको पनि यो अपेक्षा होइन। आम जनताको हामीप्रतिको आशंका छन्, गुनासाहरू छन्, अपेक्षाहरू छन् र भरोसाहरू पनि गरेका छन्, किनकि तिनीले नै हामीलाई विजयी बनाएर पठाएका छन्। तर हाम्रो छलफलको प्रक्रियाले जनतामा विश्वास होइन, निराशा पैदा गरेको छ र यसप्रति हामी सबै सचेत हुन जरुरी छ। हामीले एउटा पुरानो दशा प्रिय छ, जडता र यथास्थितिमा नै प्रिय लाग्छ भने यो गणतन्त्र संहिताको गीत गाउनुको केही अर्थ हुन सक्दैन।
मान्य सदस्य, तपाईँको समय सकियो।
मैले सक्दैछु मानिस। त्यसैले एउटा घटना, एकजना कैदी चीनमा एकजना कैदीलाई त्यहाँको चाहिँ राजाले आफ्नो छोरा जन्मिएको उपलक्ष्यमा धेरै बन्दीहरूलाई चाहिँ रिहाई गर्नको लागि चाहिँ उनले निर्णय गरे र ती मध्येका बन्दीहरूले ती 20 वर्ष जति चाहिँ बन्दी जीवन बिताएको एकजना बन्दीलाई पनि बाहिर ल्याए र उनलाई पनि लिँदाखेरि ती बन्दीले के भने भने मलाई भित्रै लैजाऊ, किनभने मलाई मसँग मलाई माया गर्ने त्यहाँ साङ्लो छ, उडुस छ, उपिया छ, मलाई भित्रकै संसार प्यारो छ। आजको यो सङ्घीयता, आजको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, त्यस्तै त्यही उडुसहरू मनपर्ने प्रवृत्तिको शिकार नबनोस्। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।